आदरणीय दर्शकवृन्द नमस्कार। बीटीभी विशेषको लागि र रेडियो गुल्मीको लागि आज हामीले सामाजिक व्यक्तित्व, आफ्नो पुरै समय राजनीतिमा बिताउनुभएका, जिन्दगीका धेरै उतार चढावहरू पार गर्नुभएका एउटा कुशल व्यवस्थापक र आफ्नो गाउँपालिकालाई अगाडि लैजानुपर्छ भनेर दिनरात खटिनुभएका एकजना व्यक्तित्वसँग कुरा गर्दैछौँ। उहाँ हुनुहुन्छ इस्मा गाउँपालिकाका अध्यक्ष लक्ष्मण बिष्टज्यू। उहाँसँग रहेर आज हामीले खास गरी इस्मा क्षेत्र भनेको कोदोको खानी हो, यहाँ कोदोको धेरै सम्भावना छ र कोदोको क्षेत्रमा उहाँले के गर्दै हुनुहुन्छ यसबारेमा हामी छलफल गर्दैछौँ। र अर्को चाहिँ इस्मामा 5 नम्बर प्रदेशकै पहिलो जडीबुटी उद्यान सुरु भएको छ। यो एउटा नमुना कार्यक्रम हो 5 नम्बर प्रदेशको। यो कार्यक्रमको बारेमा छलफल गर्दैछौँ र त्यसबाहेक केही समसामयिक विषयमा पनि आज उहाँसँग हामी छलफल गर्नेछौँ। अध्यक्षजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद नवराज।
समस्या थियो स्वास्थ्यमा, काठमाडौँ पनि जानुभएको थियो, चिसो पनि छ, स्वास्थ्य अवस्था कस्तो छ?
औषधि सेवन गरिरहेको छु। काठमाडौँ गएर चाहिँ फाइनल डायग्नोसिस गरेर आएँ, अब ठिकै छ भनौँ।
कति वर्षको हुनुभयो?
अहिले 67 वर्ष भए।
67 वर्षमा पनि यो दौडधुप, अहिले चाहिँ हामी 5:30 बजेतिर छौँ, इस्मामा छौँ, एकदमै दौडधुपमा हुनुहुन्छ, धेरै काममा व्यस्त हुनुहुन्छ। कहिले कहिले चाहिँ यो उमेरमा चाहिँ अध्यक्ष नभएको भए हुन्थ्यो भन्ने लाग्छ?
होइन, म बचपनदेखि नै सामाजिक काममा लागेँ। मैले यो सामाजिक काम गरिरहँदा नेपाल सरकारको निजामती सेवामा जागिर खाने मान्छे, पेन्सन खाने जागिरलाई पनि त्यागेर समाजसेवामा समर्पित भएको हुँ। उमेरले त वृद्ध हुन थालियो, तर जोस र जाँगर हिजोकै अवस्थाको छ।
यहाँ त एकदमै द्वन्द्वकालमा पनि एकदमै दुःख पाउनुभयो र ती सबै कुराले गर्दा राजनीति गर्दाखेरि अहिले आफूले चाहिँ गाउँको प्रमुख भएर यो समाजलाई बदल्न खोज्दा चाहिँ राम्रै लाग्छ।
राम्रै लागेको छ। समाजलाई बदल्ने कुरा चानेचुने कुरा होइन, समस्या त छन्, तर यो समाजलाई बदल्ने भनेर हामी चाहिँ सामाजिक काममा लागियो। यो समाजलाई बदल्नुपर्छ भन्ने चाहिँ धारणा सहित चाहिँ अहिले पनि चाहिँ म कार्यरत छु र यो समाजमा धेरै परिवर्तन गर्नुपर्ने, धेरै चाहिँ सुधार गर्नुपर्ने, धेरै विकास गर्नुपर्ने, धेरै समस्याहरूलाई चाहिँ समाधान गर्नुपर्ने आवश्यकता अझै पनि छ। त्यसो भएर चाहिँ म निरन्तर यो काममा लागिरहेको छु।
म लगभग चाहिँ 2058 सालदेखि यो इस्मा क्षेत्रमा आएको छु। त्यति बेलादेखि नै हरुसित परिचय पनि छ। त्यति बेलादेखि इस्मामा एउटा समस्या थियो। यहाँको सबभन्दा धेरै हुने खेती कोदो खेती। किसानले कोदो खेती गरिरहने, तर चाहिँ 7-8 वर्षको कोदो पनि हामीमा बेच्न छ, अझै कोदो छ भन्ने समस्या थियो। अहिले यसलाई हल गर्न चाहिँ लाग्नुभएको हो यहाँले?
हो, निश्चय पनि। यहाँका किसानहरू, यहाँको इस्माको चाहिँ प्रमुख खेती भनेको कोदो, देशभरि नै इस्माको कोदो भनेर प्रख्यात भएको बेला अहिले किसानहरू कोदो खेतीबाट हतोत्साही भएर कोदो नरोप्ने प्रवृत्ति, अलिक दुःख पनि हुन्छ कोदो रोप्न, नरोप्ने र कोदो विस्थापित हुने स्थिति देखा पर्यो। अब किसानहरूलाई प्रोत्साहन गर्नुपर्छ भन्ने हिसाबले इस्माको कोदो ब्रान्ड बनाएर मार्केटमा पठाउने र किसानहरूलाई पनि प्रोत्साहन गर्ने गरी हामीले केही कार्यक्रमहरू, कोदाको कार्यक्रम अगाडि सारेका छौँ।
जस्तो के के काम गर्नुभएको छ कोदो लगाउने बेलामा, त्यसलाई उमार्ने राम्रो बनाउने बेलामा, अनि काट्ने बेलामा यो ठटाउने भन्ने हुन्छ, त्यसमा केही प्रविधिहरू छन् कि?
हामीले यो कोदालाई चाहिँ अब काट्ने प्रवृत्ति त भित्राइसकेका छैनौँ। कोदो काटिसकेपछि जुन चाहिँ लट्ठीले चाहिँ ठटाएर गेडा झार्ने चाहिँ प्रचलन थियो, त्यो बहुत दुःखदायी थियो। अहिले मेसिनबाट गाउँपालिकाले अनुदानमा किसानहरूलाई मेसिन उपलब्ध गराएर मेसिनबाट चाहिँ कोदो ठटाउने, भुस फाल्ने त्यस्ता मेसिनहरू हामीले अनुदानमा किसानहरूलाई चाहिँ वितरण गरिरहेका छौँ र यसबाट चाहिँ किसानहरू लाभान्वित हुनुभएको छ। त्यस पछाडि त्यतिले मात्रै पुग्दैन, अब यो चाहिँ ग्रेडिङ गरेर किसानहरूलाई प्रोत्साहित गर्नुको निमित्त एउटा मूल्य पनि निर्धारण गर्नुपर्छ भनेर 50 रुपियाँ केजीमा हामीले किसानको कोदो खरिद्ने कमिटमेन्ट गरेका छौँ र त्यसको जिम्मा सहकारीलाई दिएका छौँ। सहकारीहरूले चाहिँ खरिद गरेका छन् र सहकारीहरूलाई ग्रेडिङ गर्नको निमित्त मेसिनहरू चाहिँ हामीले निःशुल्क रूपमा उपलब्ध गराएका छौँ। अहिले ग्रेडिङ गरेर चाहिँ प्याकेटिङ गर्ने चाहिँ अब बोराहरू, थैलाहरू सबै चाहिँ इस्माको लोगो लगाएर हामीले निःशुल्क रूपमा चाहिँ सहकारीलाई दिएर त्यसमा चाहिँ प्याकेटिङ गरेर मार्केटमा पठाउने व्यवस्था गरेका छौँ। मूल्य निर्धारण भइसकेपछि र त्यसलाई चाहिँ मार्केट चाहिँ खोजिदिइसकेपछि अब किसानहरू कोदातिर आकर्षित हुँदै अब बाँझा रहेका जमिनमा पनि चाहिँ कोदो रोप्ने मानसिकतामा चाहिँ अगाडि बढ्ने स्थिति सिर्जना भएको छ। यसले गर्दाखेरि चाहिँ यो कोदोलाई चाहिँ हामीले मार्केटमा पठायौँ र किसानहरूलाई चाहिँ प्रोत्साहन गऱ्यौँ भने इस्माका किसानहरूको चाहिँ अलिकति प्रगति हुन्छ भन्ने हामीले सम्झेका छौँ।
जस्तो यहाँले 50 रुपियाँ किलोमा कोदो खरिद गर्नुभयो, अहिले बजारको भाउ चाहिँ 50 भन्दा तल छ। त्यो बिचको घाटा लाग्यो या फाइदा भयो भने त्यसको फाइदा या घाटा कसले बेहोर्छ? किसानले बेहोर्छन् या गाउँपालिकाले या सहकारीले?
अहिले सहकारीले लगानी गरेको छ कोदो खरिदमा, किसानहरूसँगबाट सहकारीले खरिद गरिरहेको छ। ग्रेडिङ गर्नको निमित्त मेसिनहरू चाहिँ हामीले सहकारीलाई उपलब्ध गराएका छौँ। थैला र बोराहरू चाहिँ इस्माको चाहिँ लोगो लगाएर र निःशुल्क रूपमा सहकारीलाई चाहिँ हामीले हस्तान्तरण गरेका छौँ। अब खरिद गरेको कोदो मार्केटमा गएन, सहकारी चाहिँ घाटामा पर्ने स्थिति भयो भने त्यसको मार्जिन जति घाटा छ त्यो गाउँपालिकाले बेहोर्नेछ, ताकि अब त्यो किसानहरूले पनि थाहा नपाइकन जुन सहकारीलाई चाहिँ पर्ने घाटा गाउँपालिकाले सब्सिडी दिएर चाहिँ बेहोर्ने गरी किसानहरूलाई प्रोत्साहित गरेर अझै धेरै बेसी उत्पादन गर्नको निमित्त प्रोत्साहित गर्ने र अब भोलिका दिनमा कोदो उत्पादन गर्नलाई पनि अब कति चाहिँ बढी चाहिँ उब्जाउन सकिन्छ, त्यसका प्रविधिहरू चाहिँ के के हुन सक्छन्, मल बिउको चाहिँ व्यवस्था कसरी गर्न सकिन्छ, त्यसमा पनि चाहिँ हामी लागेर किसानलाई धेरै चाहिँ उत्साहित गराएर चाहिँ कोदो खेतीमा लाग्नको निमित्त हामीले प्रेरित गर्दैछौँ।
इस्माका किसानहरूलाई एउटा कुरा जानकारी गराउन चाहन्छु। म हाम्रो अध्यक्षज्यूसँग धेरै सम्पर्कमा छु। अध्यक्षकै आग्रहमा चाहिँ मैले कसरी चाहिँ यसलाई यो मार्केट खोज्न सकिन्छ भन्न मैले पनि छलफल गरेको थिएँ र अहिले यो मार्केटको सवालमा खोज्दाखेरि 50 रुपियाँ किलो उहाँले कोदो खरिद गर्नुभएको छ, तर मार्केटमा अहिले 35देखि 37 रुपियाँभन्दा माथि कोदो खरिद गर्ने अवस्था छैन, त्यो पनि सुगम ठाउँमा पुर्याएको बेलामा। किसानका लागि यो साँच्चीकै एउटा राम्रो काम पनि हो, जहाँ चाहिँ गाउँपालिकाले एक किलामा 12-13 रुपियाँ घाटा सहेर भए पनि किसानको हितमा काम गरेको छ र किसानलाई अझै धेरै कोदो लगाउनको लागि उत्प्रेरित गरेको छ। हुन त सधैँ यसरी गाउँपालिकाले पैसा दिन नसक्ला, तर यो गाउँपालिकामा कोदोको पिठो बनाएर बेच्ने र कोदोको पिठोलाई नेपालभरि मार्केटिङ गर्ने के अवस्था छ? के अवस्था छ अध्यक्षज्यू? हामीले चाहिँ कोदो यहीँ पिसेर चाहिँ मार्केटिङ गर्न सक्छौँ नेपालभरि?
हामीले त्यो पनि सोचिरहेका छौँ। कोदोलाई चाहिँ पिसेर चाहिँ पिठो चाहिँ प्याकेटिङ गरेर मार्केटमा पठाउने पनि हाम्रो योजना छ। त्यो अहिले चाहिँ सुरुवात गरिसकेका छैनौँ। अहिले कोदाको चाहिँ गेडालाई चाहिँ ग्रेडिङ गरेर प्याकेटिङ गरेर चाहिँ पठाउने चाहिँ प्रारम्भिक चरणमा चाहिँ हामी चाहिँ त्यो लागेका छौँ। भोलि यहाँबाट चाहिँ प्याकेटिङ गरेर पिठोलाई प्रशोधन गरेर चाहिँ प्याकेटिङ गरेर मार्केटमा पठाउने योजना पनि हाम्रो छ। र मैले मार्केटमा बुझिरहँदा जुन वास्तविक किसानले कम मूल्य पाउने, बिचौलियाहरूले चाहिँ त्यसबाट बेसी फाइदा लिने, मार्केटमा महँगो, मैले काठमाडौँमा बुझ्दा कम्तीमा पनि एक किला कोदाको पिठाको चाहिँ भाउ 200देखि 250सम्म मैले पाएँ। अब यहाँ चाहिँ 37 रुपियाँ किलो, 35 रुपियाँ किलो चाहिँ पिठो कोदो चाहिँ बिक्री हुन्छ, खरिद गर्ने, अनि चाहिँ 250सम्म चाहिँ पार्ने त्यो बिचौलियालाई चाहिँ फाइदा हुने भयो, जसले उत्पादन गर्छ त्यो किसान चाहिँ मर्कामा पर्यो।
कोदो खरिद गर्ने
यस हिसाबले किसानलाई पनि सब्सिडी दिएर चाहिँ प्रोत्साहित गरेर चाहिँ उब्जाउनलाई चाहिँ प्रोत्साहित गर्ने, अनि त्यसलाई चाहिँ मार्केटमा ग्रेडिङ गरेर चाहिँ अब प्रशोधन गरेर चाहिँ पठाउने र वास्तविक चाहिँ बिचौलियाले चाहिँ जुन लाभ लिइरहेका छन् त्यो लिन नपाउने गरी त्यसको आम्दानी जति फाइदा जति किसानलाई हुने गरी चाहिँ काम अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ हामीले त्यो नीति अवलम्बन गरेर अगाडि बढ्दैछौँ।
भोलि हामी चाहिँ त्यो कोदोको पिठै उत्पादन गर्ने पनि हुन सकिन्छ।
हुन सकिन्छ, हाम्रो चाहिँ योजना छ।
अर्को चाहिँ हजुरले एउटा महत्त्वपूर्ण अहिले उद्घाटन भएको छ, धेरै दिन भएको पनि छैन, प्रदेश नम्बर 5 कै एउटा नमुना कार्यक्रम जुन जडीबुटीको कार्यक्रम यहाँले सुरुवात गर्नुभएको छ।
प्रदेश नम्बर 5 को धेरै ठाउँमा खोज्दाखेरि पनि अरूले धेरै आँट गर्न नसकेको र चाहिँ इस्माले हामी गर्छौँ यो भनेर पुरा गरेको योजना छ। यो अहिले कस्तो भइरहेको छ?
अहिले भर्खर भर्खर उद्घाटन भएको छ। हामीले प्रदेश सरकारका माननीय वन तथा वातावरण मन्त्रीज्यूलाई ल्याएर चाहिँ उद्घाटन गरेका छौँ। यो तपाईँले भने जस्तै एउटा यो प्रदेश नम्बर 5 कै नमुनाको रूपमा नयाँ योजनाका साथ अगाडि बढेको जडीबुटी सूचना केन्द्र भनेर चाहिँ यसको नामाकरण गरिएको छ र यो नयाँ कार्यक्रम हो। र यो नमुनाकै रूपमा मलाई चाहिँ यो कार्यक्रम चाहिँ मागिरहँदा र यो कार्यक्रम इस्मामा प्रदेश नम्बर 5 कै चाहिँ एउटा इस्मा गाउँपालिकामा यो कार्यक्रम आउँदा धेरै चुनौती पनि थियो। यो जडीबुटी उद्यान कसरी सञ्चालन गर्ने, यसको प्रक्रियाहरू के के छन्, यो कसरी गर्न सकिन्छ भनेर मैले सल्यानको कपुरकोटमा पनि गएर त्यसको अवलोकन गरेँ। जिल्ला वन कार्यालयका वन अधिकृत, डिभिजन वन अधिकृतलाई सँगसँगै लगेर त्यहाँ चाहिँ परामर्श गरेर त्यहाँको चाहिँ अवलोकन गरेर आइयो। अनि त्यही अनुसार चाहिँ यहाँ डिजाइन गरेर कार्यक्रम अगाडि बढाइयो। अहिले एकदम रमणीय भएको छ, तपाईँ हेर्न सक्नुहुन्छ त्यहाँ गएर। त्यो आकर्षक भएको छ र यसलाई अझै चाहिँ व्यवस्थित गरेर अगाडि बढाउनको निमित्त म प्रदेश सरकारसँग उद्घाटनकै दिन मैले माननीय मन्त्रीज्यूसँग पनि चाहिँ मैले अनुरोध गरेँ, यतिले मात्रै पुगेको छैन, यसलाई चाहिँ अझै व्यवस्थित गर्नको निमित्त प्रदेशको सहयोग चाहिएको छ हामीलाई। यसलाई अझै चाहिँ व्यवस्थित गरेर अगाडि लैजाने चाहिँ क्रममा हामी छौँ। यो चुनौतीका बावजुद हामीले यो सम्पन्न गर्न सफल भएका छौँ। यो प्रदेशले चाहिँ अलि निगरानीका साथ यसमा लगानी गरोस् भनेर पनि माग राखिएको छ। सम्भवतः मैले मन्त्रीज्यूको आश्वासन पाएको छु। यसलाई चाहिँ व्यवस्थित गरेर अगाडि बढाउनलाई चाहिँ प्रदेश सरकार पनि चाहिँ सहमत भएको छ र प्रदेश सरकारको साथ र सहयोग चाहिँ रहनेछ भन्ने मैले अपेक्षा राखेको छु।
यो अनुसन्धान केन्द्र खास गरी यहाँ चाहिँ उत्पादन गर्ने नभइकन यहाँ उत्पादन गरेका चिजहरू कुन कुन ठाउँमा हुन सक्छन्, 5 नम्बर प्रदेशभरिको एउटा अनुसन्धान केन्द्र पनि हो। यो अनुसन्धान केन्द्र भएको हुनाले हामीले चाहिँ यहाँ अहिले यसमा काम भइरहेको छ र यहाँबाट के के जडीबुटीका अहिले उत्पादनहरू भइरहेका छन्, बिरुवाहरू छन् कि या बिउहरू,
यहाँ चाहिँ अहिले विशेष गरेर यो टिमुर खेती गर्नलाई चाहिँ किसानहरूलाई प्रोत्साहित गर्ने भनेर टिमुर खेतीको नर्सरी बियाड जमाइएको छ र त्यसबाट चाहिँ बिरुवाहरू उम्रनै चाहिँ लगभग 3 महिना लाग्दो रहेछ। त्यो उम्रने क्रममा छ, लगभग चाहिँ 50% मात्रै चाहिँ उम्रन्छ, सक्सेस हुन्छ भन्ने कुरा चाहिँ बुझिएको छ। त्यो अब भविष्यले देखाउला कति चाहिँ सक्सेस हुन्छ। अनि विभिन्न जातका जडीबुटीहरूको चाहिँ नर्सरी चाहिँ उत्पादन गर्ने गरी बियाडहरू तयार हुँदैछ र नमुनाको रूपमा केही केही चाहिँ जडीबुटीहरू चाहिँ आएका छन्। र विशेष गरेर यसलाई चाहिँ प्रचारको लागि र चाहिँ कुन कुन ठाउँमा के के जडीबुटीहरू चाहिँ उत्पादन हुन सक्छन् र ती जडीबुटीहरू लगाएर ओरेर त्यसबाट हुने आम्दानीबाट चाहिँ जनताहरू चाहिँ आत्मनिर्भर हुन सक्छन्, किसानहरू आत्मनिर्भर हुन सक्छन् भन्ने हिसाबले यहाँ चाहिँ उत्पादन गर्ने, अझ किसानहरूलाई सूचना केन्द्रकै रूपमा सूचना दिएर ओरेर यहाँ यस्तो छ, यसबाट यसरी फाइदा हुन्छ भन्ने किसिमको चाहिँ जानकारी दिएर ओरेर किसानहरूलाई प्रोत्साहित गर्दै लैजाने चाहिँ हाम्रो अभियान छ।
जे होस् यसबाट अनुसन्धान हुन्छ र यसबाट चाहिँ यो इस्मा गाउँपालिकाले पर्यटकीय विकास हुने र अरू आर्थिक हुने अपेक्षा पनि गरेको छ यसबाट।
एकदमै यो एउटा नमुना इस्माको मात्रै नभएर प्रदेशकै नमुना हो र यो बाहिरबाट आउने पर्यटकहरूले यो जडीबुटी सूचना केन्द्र कस्तो छ भनेर एउटा उत्सुकताका साथ चाहिँ हेर्न आउने अवस्था पनि रहन सक्छ। आएर हेरिसकेपछि त्यसबाट उत्पादन भएका त्यसको बनोट होइन, त्यसको चाहिँ भूमिका के हो भन्ने कुरो पनि बुझ्न सक्नुहुन्छ र त्यो अधिराज्यभरि चाहिँ प्रचार गर्नको निमित्त चाहिँ एउटा साधक पनि बन्न सक्छ र यसले चाहिँ इस्मालाई एउटा पर्यटनको हिसाबले पनि यो जडीबुटी केन्द्रले चाहिँ अगाडि बढाउँछ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ।
नेपालमा भ्रमण वर्ष 2020 चलिरहेको छ। गाउँपालिका स्तरमा पनि भ्रमण वर्षको समितिहरू छन्, यहाँ पनि कार्यक्रमहरू भइरहेका छन् होला। अहिले चाहिँ हाम्रो यो टेलिभिजन रेडियो सुनेर बसेका आदरणीय दर्शकहरूलाई, श्रोताहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ? इस्मा गाउँपालिकाको कुन कुन ठाउँमा घुम्नको लागि तपाईँले आग्रह गर्न चाहनुहुन्छ?
होइन, हाम्रो गाउँपालिकाभित्र धेरै ठाउँहरू पर्यटकहरूले आएर चाहिँ हेर्न पर्ने, दृश्यावलोकन गर्न पर्ने चाहिँ ठाउँहरू छन्। जस्तै यो इस्मा नाम रहेको इस्माकोट हिजो बाइसे राजाहरूले राज्य गरेको ठाउँ हो यो। इस्माकोट एउटा पर्यटन को लागि चाहिँ घुम्न जाने स्थल हो र त्यसलाई चाहिँ पनि हामीले चाहिँ विकास गर्दैछौँ। त्यो जुन वार्ड नम्बर 5 इस्मा गाउँपालिकाको वार्ड नम्बर 5 मा पर्छ, त्यसैसित सटेको चाहिँ माई मनोकामना भन्ने छ, एउटा जङ्गलको बिचमा एउटा मन्दिर छ। त्यहाँ चाहिँ जाने बाटो पनि तयार गरेका छौँ हामीले। अनि त्यहाँ पिकनिक स्पोट पनि छ, खाने पानीको व्यवस्था पनि चाहिँ त्यहाँ पुऱ्याएका छौँ। त्यो पनि हेर्न लायक चाहिँ ठाउँ छ। र हाम्रो वार्ड नम्बर 6 मा अन्तर्राष्ट्रिय रङ्गशाला लखन थापा रङ्गशालाको नामले निर्माण हुँदैछ, निर्माणाधीन छ। अनि त्यसपछि चाहिँ हामीले वार्ड नम्बर 2 मा होमस्टे सञ्चालन गरेका छौँ। त्यहाँको चाहिँ पनि चाहिँ त्यो दृश्य पनि चाहिँ अवलोकन गर्नुपर्ने, त्यो ठाउँमा पुग्न पर्ने त्यो होमस्टेमा
होमस्टे पनि सुरु भइसकेको छ।
सुरु भइसकेको छ। अनि त्यसपछि वार्ड नम्बर 4 मा एउटा चाहिँ बाल उद्यान भनेर निर्माण गरेका छौँ। देउराली चाहिँ पर्यटन विकास केन्द्रको नामबाट चाहिँ त्यहाँ विकास हुँदैछ। त्यहाँ मन्दिरहरू छन्, बाल उद्यान छ, अनि चाहिँ पिकनिक स्पोट छ। अनि त्यसै गरी 3 नम्बरको थामागढी भन्ने छ। बाइसे राजाहरूको पालामा त्यहाँ चाहिँ राजाका चाहिँ फौजहरू गएर बसेर त्यो गढी बनाएर चाहिँ बसेर चाहिँ सुरक्षा गर्ने हिसाबले चाहिँ बसेको एउटा राम्रो सुन्दर गढी छ। यी यस्ता किसिमका चाहिँ ठाउँहरू र चाहिँ 4 नम्बर वडामै एउटा चाहिँ गुफा छ। त्यो चाहिँ मुसिकोट नगरपालिका र चाहिँ इस्मा गाउँपालिकाको बिचमा निस्ती खोला छ। ठ्याक्कै निस्ती खोलाको चाहिँ नजिकमै एउटा गुफा चाहिँ छ। त्यो गुफा पनि हेर्न लायक छ। यी विविध कुराहरूले चाहिँ एउटा पर्यटनहरूलाई चाहिँ आकर्षण गर्ने थलोको रूपमा पनि चाहिँ यो इस्मा छ। र यसमा हेर्न आउनको निमित्त म सम्पूर्ण यो अन्तर्वार्ता सुनिरहनुभएका आदरणीय चाहिँ दर्शक महानुभावहरूलाई इस्मामा चाहिँ आमन्त्रण गर्न चाहन्छु।
एउटा इस्माको चाहिँ पहिचान अर्को पनि छ। एउटा हामीले कोदो त भनिसक्यौँ, सेरामिक्सको जुन कार्यक्रम छ त्यो पनि इस्माको एउटा पहिचान हो। धेरैजसो विदेशबाट चाहिँ आउने माटाका भाँडाहरू जुन आकर्षक ढङ्गले बनाइएका हुन्छन्, त्यसको विकासको निम्ति के के गरिराख्नु भएको छ अहिले?
एकदम चाहिँ मैले त्यो पहिला पनि चाहिँ पर्यटनले हेर्न पर्ने ठाउँ त्यो पनि हो भनेर चाहिँ भन्नु पर्थ्यो, मैले भुलेँ। त्यो छ हाम्रो चाहिँ इस्माको एउटा उद्योग, पहिलो उद्योग हो त्यो सेरामिक्स उद्योग, जो प्रविधिको हिसाबले अलि चाहिँ मार्केटमा प्रतिस्पर्धा गर्न नसक्ने हैसियत राख्छ। किनभने सबै चाहिँ मेन पावर मानिसहरूबाट निर्माण हुने मेटेरियल भइसकेपछि त्यो चाहिँ अलि मार्केटमा प्रतिस्पर्धा गर्न सकेन। मार्केटमा विदेशबाट बनेर आएका चाहिँ माटाका चाहिँ चिजहरू सस्तोमा पाइने, यहाँ चाहिँ उत्पादन गर्दा हाम्रो लागत धेरै लाग्ने भएको हुनाले अब मार्केटसँग कसरी प्रतिस्पर्धा गर्न सकिन्छ, त्यसको लागि चाहिँ हामीले के मेसिनरी चिजहरू चाहिँ दिन सकिन्छ, कसरी मेन पावरलाई चाहिँ उ गर्न सकिन्छ र त्यसलाई चाहिँ कस्तो सस्तो मूल्यमा प्रोडक्सन गर्न सकिन्छ भनेर प्रदेश सरकारसँग चाहिँ साझेदारी गर्दै त्यसलाई चाहिँ प्रविधिहरूको चाहिँ विकास गरेर सस्तो रूपमा उत्पादन गर्ने गरी चाहिँ अगाडि बढ्नुपर्छ भनेर त्यो एउटा कार्ययोजना अगाडि बढाएका छौँ।
त्यो पनि चाहिँ तपाईँको कसरी चाहिँ मार्केटमा जान सक्छ भन्ने चाहिँ टेन्सन, त्यसको बारेमा विचार चाहिँ यहाँहरूलाई छ।
छ, एकदम छ, एकदम छ। किनभने त्यहाँ एकदम चाहिँ गुणस्तरीय चाहिँ चिज बनेको छ, तर त्यो चिज मार्केटमा प्रतिस्पर्धा गर्न सक्दैन। गुणस्तरको हिसाबले, बनोटको हिसाबले तपाईँ अहिले पनि गएर चाहिँ त्यहाँ हेर्न सक्नुहुन्छ, धेरै राम्रो चाहिँ गुणस्तरीय चाहिँ बनेको छ, तर मार्केटमा जाँदा त्यही चिज सस्तोमा पाइन्छ अनि चाहिँ ग्राहकले किन्दैन।
त्यसको लागि के छ हाम्रो अनुदानको व्यवस्था, केही चाहिँ उहाँहरूलाई चाहिँ सहयोग गर्न सकिन्छ?
होइन, एकदम हामीले चाहिँ अनुदान पनि दिने चाहिँ प्रयत्न गऱ्यौँ, अनुदान पनि दियौँ, त्यसैले पनि चाहिँ अब उसले चाहिँ प्रतिस्पर्धा गर्न सकेन। अब उत्पादनलाई चाहिँ कसरी चाहिँ न्यून लागतमा उत्पादन गर्न सकिन्छ, क्वालिटीयुक्त उत्पादन गर्न सकिन्छ भन्नेतिर चाहिँ हामी लागेका छौँ। त्यसरी उत्पादन गर्दा पनि मार्केटमा प्रतिस्पर्धा गर्न सकेन भने अब प्रतिस्पर्धात्मक हिसाबले चाहिँ त्यहाँको उत्पादन वस्तु चाहिँ मार्केटमा पठाउने अनि चाहिँ त्यो उद्योगलाई चाहिँ घाटा लाग्ने जति चाहिँ सब्सिडी चाहिँ गाउँपालिकाले बेहोर्ने गरी पनि हामी अगाडि बढ्न तयार छौँ।
लखन थापा अन्तर्राष्ट्रिय क्रिकेट मैदान बन्दैछ, नजिकैमा सेरामिक छ र त्यसको साइडमा 84को फाँट छ। हामी जहाँ तौगासबाट तल झर्छौँ त्यहाँदेखि फाँट सुरु हुन्छ र सम्भवतः गुल्मी जिल्लामा सबैभन्दा धेरै फाँट भएको र धान फल्ने एरिया पनि इस्मा नै हो। ती फाँटहरूमा सिँचाइको सुविधा पुर्याएर केही तरकारी खेती, माछा पालन, दुग्ध व्यवसाय गर्ने योजना के छ?
होइन, दुग्ध व्यवसायको लागि त्यहाँ चाहिँ एउटा कृषक समूहले चाहिँ गाई पालन कार्यक्रम सञ्चालन गरेको छ। त्यसमा हामीले गाउँपालिकाले पनि लागत साझेदारी गऱ्यौँ, प्रदेश सरकारबाट पनि केही सहयोग आयो र अहिले चाहिँ गाई फार्म चाहिँ सञ्चालन छ। त्यहाँबाट दैनिक चाहिँ 100 लिटरभन्दा बढी दुध मार्केटमा पठाइरहेको दैनिक अवस्था छ। त्यसपछि हामीले गाउँपालिकाको तर्फबाट सबभन्दा बढी दुधमा पनि चाहिँ प्रतिफलको आधारमा अनुदान भनेर चाहिँ राख्यौँ र सबभन्दा बेसी चाहिँ दुधमा अनुदान पाउने पनि चाहिँ त्यहाँका कृषकहरू चाहिँ हुनुभएको छ। हामीले चाहिँ त्यो अनुदान पनि दिएका छौँ गाई पालन फर्ममा। अनि अर्को कुरा माछा पालनको चाहिँ उद्योग चाहिँ त्यहाँ सञ्चालन भएको छैन। त्यहाँ प्राय गरेर चाहिँ अब बढी चाहिँ उब्जने चिज धान नै हो र धानमा सिँचाइको लागि चाहिँ त्यो कुलाहरूबाट सिन्चित भइरहेको छ। कुलाहरू वर्षैपछि चाहिँ त्यो उताबाट आउने चाहिँ अर्जै खोलो छ। अर्जै खोलाले कुलाका बाँधहरू चाहिँ भत्काइदिँदाखेरि चाहिँ किसानहरूले दुःख पाइरहनु भएको छ। र मैले यो बिचमा त्यहाँ भूमिगत सिँचाइ गर्ने हिसाबले योजना पनि पारेँ, तर चाहिँ त्यो भूमिगत सिँचाइबाट चाहिँ त्यति चाहिँ सक्सेस हुन्न कि भनेर त्यहाँ किसानहरू तयार हुनु भएन। र अहिले चाहिँ कुलाहरू नै मर्मत गर्ने भनेर चाहिँ व्यवस्थित रूपले चाहिँ कुलाहरू सञ्चालन गर्ने गरी चाहिँ हामीले योजना अगाडि बढाएका छौँ। र त्यसलाई चाहिँ अब उत्पादनकै हिसाबले चाहिँ अब तरकारी खेती अनि चाहिँ यो बसन्ती मकै उत्पादन गर्नुको निमित्त प्रोत्साहित गर्ने त्यो हिसाबले त्यो ठाउँलाई चाहिँ प्रमोट गर्नुपर्छ भन्ने चाहिँ हाम्रो गाउँपालिकाको मान्यता छ।
अब हामीले धेरै विकासका कुरा त केही कुरा छुटेका पनि छन्, यिनीलाई पछि विषयगत रूपमा चाहिँ छलफल गर्दै गरौँला। हामी अरू एपिसोडमा पनि यहाँ आउनेछौँ। आज खास गरी चाहिँ हामीले यहाँ भइरहेका केही गौरवका योजनाहरूका बारेमा चाहिँ कार्यक्रम गऱ्यौँ। अब यो कार्यक्रमको अन्त्यमा धेरै चर्चित भएको र कतिपय ठाउँमा धेरै कुराकानी पनि भइराखेको यो इस्माको केन्द्र कहाँ होला कहाँ होला भन्ने कुरा छ। अध्यक्षज्यू, इस्माको केन्द्र कहाँ हुन्छ र कहिलेसम्म हुन्छ?
होइन, यो केन्द्र चाहिँ अब सम्भवतः सबैको चित्त बुझ्ने गरी सबैको चित्त बुझ्ने ठाउँमा चाहिँ केन्द्र निर्धारण हुन्छ र सबैको सहमतिको आधारमै केन्द्र टुङ्गिन्छ भन्ने मलाई लागेको छ र सहमतिकै आधारमा चाहिँ यो केन्द्र टुङ्गाउनु पर्छ। अब कहिलेसम्म हुन्छ भन्ने कुरामा हामी चाहिँ सबभन्दा सकेसम्म छिटो यसलाई टुङ्गाउने प्रयत्न गरिरहेका छौँ।
अब यसलाई धेरै लामो समयसम्म तपाईँले राख्नुहुन्न।
अब धेरै लामो समय रहँदैन।
व्यस्त समयको बिचमा पनि हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद छ।
यहाँहरूलाई पनि धन्यवाद। मलाई चाहिँ जुन चाहिँ गाउँपालिकामा आएर यसरी चाहिँ आफ्ना कुरा राख्ने चाहिँ अवसर प्रदान गर्नुभयो, त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन्छु र चाहिँ मेरा कुराहरू सुन्ने सम्पूर्ण श्रोताहरूमा पनि मेरो अभिवादन छ। म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।